नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वन तथा वातावरण र वातावरणीय विषय र व्यक्तिसँग छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला पनि साँच्चीकै एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ, जस्तो कि नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवादमा उठेका विषय र त्यसको सन्देश के हो र यसले विश्वव्यापी रूपमा दिएको सन्देश सँगसँगै विश्वव्यापी प्रतिबद्धता र हामीले गरेको विषय उठान र त्यसले पार्ने प्रभाव के हो भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र हुनुहुन्छ। उहाँसँगको कुराकानीभन्दा अगाडि म यहाँहरूलाई एउटा सगरमाथा संवादको विषयमा सानो सामग्री प्रस्तुत गर्छु र त्यसपछि हामी सचिवज्यूसँगको कुराकानी निरन्तर गर्नेछौँ। सबैभन्दा पहिला यहाँहरूलाई म यो एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको छ। जलवायु परिवर्तन, हिमाल र मानवजातिको भविष्य विषयको पहिलो संस्करण यही जेठ 2 गतेदेखि सुरु भएको थियो। सगरमाथा कार्य आह्वानले दिगो भविष्य सुनिश्चित गर्न साझेदारीलाई सुदृढ गरेर पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियसभन्दा बढी विश्वव्यापी औसत तापक्रम वृद्धि हुन नदिने अत्यावश्यकतालाई पुनः पुष्टि गरेको छ। आफ्नो देश विशेष अनुकूलन आवश्यकताहरू पूरा गर्न राष्ट्रिय अनुकूलन योजनाहरू विकास र कार्यान्वयन गर्न थप प्रोत्साहित गरिने, विकासशील र विशेष परिस्थितिमा रहेका देशमा जलवायु कार्य कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय वित्तीय सहायताको वृद्धि र परिचालन गर्न आह्वान गरिने उल्लेख गरिएको छ। संवादले विकासशील र जलवायु परिवर्तनको जोखिममा रहेका देशहरूलाई द्विपक्षीय, बहुपक्षीय र वैकल्पिक स्रोतबाट वित्तीय संयन्त्रको सञ्चालन, निकाय र युएनएफसीसी र पेरिस सम्झौता अन्तर्गतका कोषसहित अन्तर्राष्ट्रिय जलवायु वित्तमा समान र सरलीकृत पहुँच सुनिश्चित गर्न सामूहिक प्रयासलाई प्रोत्साहित गर्न आह्वान गरेको छ। पर्वतीय क्षेत्रहरूमा जलवायु कार्य र दिगो विकासका लागि लक्षित वित्तीय स्रोतहरू परिचालन गर्न पर्वतीय देशहरूको विकासका लागि समर्पित कोष स्थापना गर्ने आह्वानलाई समर्थन गर्ने र मौजुदा तथा नवप्रवर्धनकारी वित्तीय स्रोतहरूको उपयोग गरी पर्वतीय पारिस्थितिक प्रणाली सेवाहरूको मान्यता, सम्मान र पुरस्कृत गर्न प्राथमिकता दिने सगरमाथा कार्य आह्वानमा उल्लेख छ। दिगो जलवायु कार्यलाई बढावा दिन निजी क्षेत्रको वित्त र कार्बन बजारहरूको भूमिकालाई जोड दिने, जलवायु मैत्री प्रविधिमा पहुँच सहज बनाउन र क्षमता अभिवृद्धि गर्न विश्वव्यापी र क्षेत्रीय साझेदारीलाई सुदृढ गर्ने संवादको निष्कर्ष रहेको छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते।
हामीले यो जुन सगरमाथा संवाद भर्खर सम्पन्न गरेका छौँ, यो आयोजनाको आवश्यकता र यसको सन्देश, हामीले दिन खोजेको सन्देश खास के थियो?
नेपालले विश्वका धेरै मञ्चहरूमा भाग लिन्छ र आफ्ना कुराहरू राख्छ, त्यो विभिन्न विधामा र आफ्ना पर्सपेक्टिभहरू हामीले राखिराखेका हुन्छौँ। र त्यो राख्ने क्रममा यसको सोचको कुरा के हो भने हामीले पनि आफ्ना कुराहरू आफ्नै ठाउँमा राखौँ नि त। विश्वका विभिन्न देशका विज्ञहरूलाई र सरकारी नेतृत्वलाई र विभिन्न भनौँ न महत्त्वपूर्ण व्यक्तित्वहरूलाई बोलाएर हाम्रा कुराहरू हाम्रै ठाउँमा राख्न पाउँदाखेरि अझै यो बलियो मेसेज दिन सकिन्छ र नेपालले विश्व मञ्चमा आफ्नो एउटा पहिचान बनाउन सक्छ कि नेपालले पनि केही डायलगहरू सञ्चालन गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ र विश्वलाई एउटा सन्देश दिन सक्छ भन्ने कुराको एउटा पर्मानेन्ट फोरम विकास गर्ने हिसाबले हामीले सगरमाथा संवादको थालनी गरेका थियौँ। र त्यो थाल्नेको पहिलो एपिसोडको रूपमा यो सगरमाथा संवाद जुन हामीले सञ्चालन गऱ्यौँ, जलवायु परिवर्तन तथा मानवताको अस्तित्वको बारेमा वा भविष्यको बारेमा जुन गऱ्यौँ, यो असाध्यै समसामयिक र महत्त्वपूर्ण विषय थियो। र यसले हामीले दुईटै कुरा, नेपालको समस्यालाई विश्व मानचित्रमा, विश्व समुदायमा आफ्नै ठाउँमा बसेर भन्न पनि पायौँ, उनीहरूलाई बुझ्ने मौका पनि दियौँ, हेर्ने मौका पनि दियौँ भने दोस्रो चाहिँ प्राविधिक पक्षहरूलाई पनि केही एक्सप्लोर गर्ने फ्लोरको रूपमा हामीले यसलाई प्रदान गऱ्यौँ।
जस्तो यसमा चाहिँ नि हामीले गरेको जुन संवादहरू छन्, बहसहरू छन्, प्यानलरी सेसनहरू जति पनि हामीले सञ्चालन गऱ्यौँ होइन, अनि यो हामीले दिन खोजेको सन्देशले विश्व कतिको चाहिँ नि आएका जति पनि हाम्रो डेलिगेट्सहरू हुनुहुन्थ्यो त्यसमा उहाँहरू कतिको चाहिँ उत्साहित हुनुभयो र कतिको चाहिँ अलिकति प्रतिबद्धता पनि जनाएर जानुभयो, के छ?
यसमा असाध्यै उत्साहित हुनुहुन्थ्यो। उहाँहरूले त कतिपय नेपालमै पहिलोचोटि आउनुभएको मित्रहरू पनि हुनुहुन्थ्यो र 35 प्लस देशका मान्छेहरू जुन 275देखि बढी विदेशका व्यक्तित्वहरू, विद्वानहरू, विज्ञहरू, राजनेताहरू यसमा सहभागी हुनुहुन्थ्यो। उहाँहरूले असाध्यै रूपमा माउन्टेन एजेन्डा, हिमालयको एजेन्डा सुन्ने बुझ्ने मौका पाउनुभयो र प्रतिबद्धताको हिसाबमा हामीले यसमा कुनै कमिटमेन्ट खोजेका थिएनौँ। हामीले अवस्था हिमाल के हो र सगरमाथाले दिन खोजेको सन्देश के हो भन्ने कुरा उहाँहरूलाई बुझाउन खोजेका थियौँ। र केही व्यक्तिहरूले, सबैजनाले त सकेनन्, तर माउन्टेन फ्लाइटको माध्यमबाट हिमाल पग्लेर के अवस्था भइराखेको छ भन्ने कुरा उहाँले आफ्नै आँखाले हेर्न पाउनुभयो। त्यो त उहाँहरूको लागि लाइफ टाइम एचिभमेन्ट हो र लाइफ टाइम अन्डरस्ट्यान्डिङ पनि हो। त्यो के भइरहेको छ त हिमालमा भन्ने कुराको लागि नेपालले साँच्चै विदेशी फ्लोरहरूमा भन्ने कुरा कतिको सत्य र साँचो रहेछ र यहाँका समस्याहरू के रहेछन् भन्ने जुन बुझ्ने मौका प्राप्त गर्यो उहाँहरूले, त्यो नै आफैमा महत्त्वपूर्ण विषय हो।
यो शीर्षकमै कतिको चाहिँ नि मतलब यो शीर्षक छ नि जुन हामीले छुट्याएको सगरमाथा संवाद, यसको चाहिँ हामीले दिन खोजेको यो शीर्षकबाटै दिन खोजेको म्यासेज चाहिँ के थियो?
अब यस सगरमाथा सबैभन्दा संसारको उच्च हिमश्रृङ्खला हो, त्योभन्दा पृथ्वीको उच्च ठाउँ छैन। भनेपछि त्यो उच्च ठाउँले एउटा ऐतिहासिक धरोहरमा पृथ्वीमा उभिएर जुन सर्भिसेसहरू दिइराखेको थियो, यस संवादको कुरा गर्दाखेरि अस्तित्वका सेवाहरू जुन सगरमाथा र हिमालय क्षेत्रले प्रदान गर्दै आएको छ, जुन हामी 2 अर्ब मान्छेको जीवनको अस्तित्वको सेवा प्रदान गरेको छ भने त्यो अस्तित्वको सेवा दिने हिमालय श्रृङ्खलाको, जसलाई हामी हिमालको राजधानी भन्छौँ, नेपाललाई हिमालको राजधानी भन्छौँ भने छन् हिमालको राजधानी र त्योभन्दा पनि सर्वोच्च निकाय भनौँ, हिमालको सर्वोच्च निकाय त त्यही हो नि, त्यहाँबाट दिएको सन्देश चाहिँ विश्वव्यापी रूपमा पुर्याउने कुरा नै हो र आफैमा यो धेरै महत्त्वपूर्ण शब्द हो सगरमाथाको सन्देश भनेर जुन यहाँहरूले सगरमाथा कल फर एक्सन भनेर भन्नुभयो, यो सगरमाथाले हामीलाई कल गरेको कुरा हो।
10वटा मध्ये 8वटा त यहीँ छन्
हेर्नुहोस्, हिमालय क्षेत्रले 2 अर्बभन्दा बढी जनसङ्ख्यालाई अस्तित्वको सेवा, यसलाई अझै साँघुरो पार्ने भन्ने हो भने पर्यावरणीय सेवा भन्छौँ, त्यो पर्यावरणीय सेवाभन्दा पनि अझै महत्त्वपूर्ण यो क्षेत्रको अस्तित्वको सेवा प्रदान गरिराखेको हो भने जुन जलवायु परिवर्तनका कारणले जे परिवर्तनहरू भइराखेका छन्, भावी दिनमा हिमालय क्षेत्रले 2 अर्ब जनसङ्ख्याको लागि अस्तित्वको सेवा प्रदान गर्न सक्छ कि सक्दैन? सगरमाथाले के भनिरहेको छ भने मैले सायद अस्तित्वको सेवा प्रदान गर्न सक्ने अवस्थामा रहँदैन कि तपाईँहरूका कारणले।
तपाईँहरूको कारणले।
भनेपछि दुईटा विकल्प तपाईँहरूलाई सन्देश सगरमाथाले के भन्छ, केही अनुकूलन गर्नुहोस्, बदलिँदो परिस्थितिमा विषम परिस्थितिका लागि तयार हुनुहोस् है तपाईँहरू। जस्तो हिमशृङ्खलाहरूको हिउँ पग्लिएपछि नदीहरू सुक्न सक्छन्, हिमतालहरू विस्फोट भइरहेका छन्, पानीको चक्र परिवर्तन भएको छ, यो विषम परिस्थितिका लागि तपाईँ आफैमा तयार हुनुहोस् है। एउटा सगरमाथाको पहिलो सन्देश त्यही हो। दोस्रो, सक्नुहुन्छ तपाईँ नेपालले नत्र विश्व समुदायलाई यो भन्नुहोस् कि अब चाहिँ रोक्नुहोस्, जुन 1.5 डिग्री सेल्सियसको हाम्रो टार्गेट छ त्यहाँसम्म अडिनुभयो भने मैले केही अस्तित्वका सेवाहरू तपाईँलाई सीमित मात्रामा पनि दिन सक्नेछु भोलिका लागि। त्यहाँदेखि बियोन्ड जानुभयो भने मसँग सेतो अनुहार रहने छैन, मसँग कालो अनुहार रहनेछ, त्यसले तपाईँहरूलाई अस्तित्वको सेवा दिन सक्ने छैन र जुन 2 बिलियन पपुलेसनको लागि, 2 अर्ब पपुलेसनको लागि जोखिममा पर्ने अवस्था रहन्छ। यही सगरमाथाको मेन सन्देश हो र यही सन्देश हामीले विश्व समुदायलाई प्रदान गरेको कुरा हो।
अहिले हामीले यो पहिलो यो चाहिँ सगरमाथा संवादको पहिलो संस्करण हो यो, होइन? यो पहिलो संस्करणमा 25 बुँदे घोषणापत्र पनि जारी भएको छ। अब यो घोषणापत्रमा लेखेका कुराहरूमा कतिपय दीर्घकालीन, कतिपय अल्पकालीन र कतिपय तत्कालीन विषयहरू छन् र गर्नुपर्ने कुराहरू, त्यसमा चाहिँ तपाईँहरू अब कसरी जानुहुन्छ अगाडि?
जुन सगरमाथा संवाद थियो, यो सगरमाथाले गरेको आह्वान हो। यो कुनै डिक्लेरेसनको पार्टमा भन्दा पनि यो पार्टमा अगाडि बढ्नुपर्छ है अब विश्व समुदायले, नेपालले भन्ने कुरामा भने अब नेपालकै कुरा गर्दाखेरि हामीलाई दुईटा पार्टमा काम गर्नु छ। एउटा चाहिँ अनुकूलनकै पार्टमा जे जस्तो बदलिँदो परिवेशमा हाम्रा क्षमताहरू, आर्थिक क्षमता, सामाजिक क्षमता र हाम्रो प्राविधिक क्षमता बढाएर बदलिँदो परिवेशमा जलवायु परिवर्तनको फेस गर्ने हो हामीले, एउटा पार्ट। दोस्रो पार्ट भनेको विश्व समुदायसँग जोडिने हो। हामीले हाम्रो क्षमता बढाउनका लागि हामी आफै त त्यति सक्षम नहुन सक्छौँ भने अब तपाईँहरूसँग प्रविधि हुनेले प्रविधिमा सहयोग गर्नुहोस्, आर्थिक अवस्थामा आर्थिक सहयोग गर्नुहोस् र सामाजिक र यहाँको व्यवस्थापनका पार्टमा पनि सहयोग गर्नुपर्छ तपाईँहरूले। अन्यथा हिमालय क्षेत्रमा धेरै ठुलो समस्याहरू जलवायु परिवर्तनका कारणले आउँछ र यसले टोटल सिभिलाइजेसनलाई नै नोक्सान पुर्याउने अवस्था रहन सक्छ भन्ने कुरा हो। र यसमा त्यही दुईटा पार्टमा हामी काम गर्छौँ। एउटा पार्ट चाहिँ हाम्रो क्षमता विकासको पार्टमा काम गर्ने कुरा हो, अनुकूलनको पार्टमा काम गर्ने हो भने त्यसमा हामीले जो जससँग जसरी सहकार्य गर्न सक्छौँ गर्छौँ। दोस्रो पार्ट भनेको हामीले 1.5 डिग्रीको क्यापिङ छ, त्यो क्यापिङमा हामीले कति योगदान गर्छौँ। हाम्रो योगदान त साह्रै न्यून छ, हामीले त त्यति धेरै त्यसलाई योगदान गर्न सक्दैनौँ, तर अरूले गरेको योगदानलाई हामी एब्जर्ब गरिदिन सक्छौँ। कार्बन ट्रेडिङको कुरा जुन छ, हामीले कार्बन ट्रेडिङको माध्यमबाट कार्बनलाई अलिकति एब्जर्ब गर्ने मेकानिजम बनायो भने जो अरूले गरेको हामी एब्जर्ब गरिदिन सक्छौँ है, त्यो बेला तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। जस्तो हाम्रा सामुदायिक वनहरू, हाम्रो 46% वन 50% पुग्ला भोलि, त्यो वनले जति अरू कन्ट्रीहरूले उत्सर्जन गरेको कार्बनको एब्जर्प्सन गर्छ त्यसको बेनिफिट त हामीले पाउनु पऱ्यो नि त भन्ने कुरा हो।
पाउनु पर्यो नि।
भने त्यो दुईवटा पार्टमा हामीले काम गर्ने हो। र त्यसका अब माइक्रो लेभलका कामहरू थुप्रै हुन सक्छन्, समुदायदेखि गाउँपालिकादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका लबिङहरूको पार्टमा। अब तेस्रो पार्ट भनेको जुन लस एन्ड ड्यामेजको फन्ड बनेको छ, त्यसको लस एन्ड ड्यामेजको फन्ड हिमालय र पहाडी क्षेत्रका लागि अलग बन्नुपर्छ। यहाँको विशेषताका लागि र यहाँको जुन बढी जोखिम बेहोरिरहेको समुदाय छ, देशहरू छन्, त्यसका लागि अलगै र यसलाई सजिलो एक्सेस हुने गरी बनाउनुपर्छ भन्ने कुन लबिङ छ, त्यसले पनि भोलिका दिनमा हाम्रो काम गर्ने एउटा मार्ग बन्छ।
यहीँनिर आउँदै थिएँ म। जस्तो अब यो त अन्तर्राष्ट्रिय विषय र सन्दर्भको कुराकानी गरिरहेका छौँ। यो ग्लोबल एउटा चाहिँ नि चुनौतीको विषय पनि हो कि जलवायु परिवर्तन, जसको प्रभाव सिधै हामीमा पनि अलि बढी परेको देखिन्छ हिमालय एउटा देश भएको कारणले। अब ठ्याक्कै हामी आज कुरा गर्दाखेरि अब नजिक छौँ, नेपाल सरकारको बजेटको पनि हामी नजिक छौँ। अब ठ्याक्कै अहिले यो कुरा गरेर त त्यहाँ पुग्ला नपुग्ला, अब त्यहाँ रिभ्यू होला नहोला, तर कतिको प्राथमिकतामा राखेको विषय हो यो सरकारले अथवा राज्यले कतिको प्राथमिकतामा राखेको छ यो विषय चाहिँ?
पक्कै पनि जस्तो अब तपाईँ हामीले हेऱ्यौँ भने राज्यको प्राथमिकतामा जलवायु परिवर्तनका अनुकूलनका कार्यक्रमहरू मैले भने स्थानीय तहदेखि प्रदेशदेखि नै सङ्घीय सरकारले विपदाको लागि प्रायोरिटीका साथ काम गरिरहेको छ। भले हाम्रो क्षमताहरू कमजोर होला, तर सरकारले प्रायोरिटी दिएको छ कि विपद व्यवस्थापनका लागि हामी आफ्नो किसिमले तयारी स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म हामीले त्यसमा प्रायोरिटीका साथ काम गरिरहेका छौँ। दोस्रो, अब अनुकूलनकै पार्टमा कुरा गर्दाखेरि खाद्य सुरक्षा कसरी स्थापित गर्ने होइन, बाढी पहिरोका कारण खडेरीका कारणले खाद्य सुरक्षाको जोखिममा परेका समुदायहरूमा हामी कसरी लगानी बढाउन सक्छौँ भन्ने कुराको त्यो पार्टमा सरकारले प्रायोरिटी दिएको छ भने तेस्रो पार्ट अब वन मन्त्रालयकै कुरा गर्ने हो भने हामीले भूक्षयको कुराहरू, चुरेको संरक्षणका कुराहरू, तटबन्धका कुराहरू, जुन कि विपदाको बेला कुनै पनि समुदाय जोखिममा पर्न सक्छ र त्यसलाई हामीले जोखिमबाट जोगाउनका लागि विभिन्न किसिमका कामहरू स्थानीय तहबाटै गर्दै ल्याउनुपर्छ भन्ने हिसाबले प्रायोरिटीका साथ यसमा काम गरेको छ। तर अब लगानीकै कुरा तपाईँ भने यो सिङ्गुलर लगानी होइन, यसका धेरै डाइमेन्सनहरू छन् र हामी पूर्वाधारहरू मोर रेजिलिएन्ट बनाउने पूर्वाधारहरू, सडकहरू अलिकति मोर रेजिलिएन्ट बनाउने कुराहरू, हाम्रा सिँचाइका पूर्वाधारहरू मोर रेजिलिएन्ट बनाउने, मोर बलिया बनाउने कुराहरू, यो पनि त जलवायु अनुकूलनको पार्टमा पर्छ। त्यसैले यो क्युमुलेटिभ इन्भेस्टमेन्ट हो र यसलाई यही रूपमा बुझ्नुपर्ने हुन्छ।
अब हामी त एउटा कतिपयले के भन्छन् भने सङ्घीय सरकारले गरेन त्यसकारण हामी के गर्ने भन्छ क्या। प्रदेशतिर गयो भने यसो प्रदेशको पारा हेऱ्यो भने त्यस्तो देखिन्छ। प्रदेशको यो वन वातावरण, जलवायु परिवर्तन अथवा जलवायु यो स्वच्छ एउटा वायुमण्डल निर्माण गर्ने विषय र स्वच्छता र यो जलवायुसँगको सम्बन्धित कुराहरूमा प्रदेशको चाहिँ नि भूमिका के हुन सक्छ, यहाँले के भन्नुहुन्छ त्यसमा?
प्रदेश र स्थानीय तहले बिस्तारै ब्रिजिङ गरेर काम गरिरहेका छन्। प्रदेश फ्रन्ट लाइनको आखिर हाउसहोल्डसँग काम गर्ने त स्थानीय तह हो नि, र कतिपय बेला अनुकूलनको पार्टमा केही लार्जर स्केलका इन्टरभेन्सनहरू हुन्छन्, त्यो सङ्घीय सरकारले गर्छ।
स्थानीय तह
त्यसपछि मिडियम लेभलका इन्टरभेन्सन हुन्छन्, अब इमिसन कन्ट्रोलको, पोल्युसन कन्ट्रोलको पार्टमा प्रदेशहरूले काम गर्छ। तर घर परिवारको अनुकूलनका कुराहरू, घर परिवारले गर्ने प्र्याक्टिसहरूमा सुधारका कुराहरू त्यो स्थानीय तहले गरिरहेको हुन्छ र त्यो स्थानीय तह र प्रदेश जोडिएर जुन कामहरू गर्छन् त्यसले एक खालको जुन कम्युनिटी लेभलको इन्टरभेन्सन छ त्यसलाई एक्सपिडाइट गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ। सबैले भन्दैन, अब 753 पालिका र 7वटै प्रदेशले उही स्पिडमा गएका छन् भन्न सकिँदैन, तर धेरै स्थानीय तहहरूले विपदालाई झेल्नका लागि एकदमै राम्रो किसिमले तयारी गरिरहेका छन्। यसको उदाहरण चाहिँ तपाईँहरूले कोभिड-19को बेला देख्नु भएको छ नि, हामीले स्थानीय तहले कति प्रोएक्टिभ भएर काम गरे र त्यस्तै अब जाजरकोटको भूकम्पको बेला हेरौँ, स्थानीय तहले कति प्रोएक्टिभली काम गरे भने चाहिँ उहाँहरू विपदाको बेला जलवायु परिवर्तनबाट उत्पन्न हुन सक्ने खतराको लागि उनीहरू तयार भएर काम गरिरहेका छन्। तर त्यसलाई सङ्घीय सरकार र प्रदेश सरकारले ब्याकअप गर्ने, इन्करेज गर्ने र सपोर्ट गर्ने काम चाहिँ गरिराखेका छौँ र गर्नु पनि पर्छ।
अब तपाईँहरूकै मन्त्रालयको संयन्त्रको कुरा गरौँ, संरचनाको कुरा गरौँ, कतिको कार्यान्वयन तहमा जाने संयन्त्रहरू कतिको बलिया, कतिको क्षमतावान, कतिको चाहिने स्रोत साधनले पूर्णता भएको पाउनु भएको छ यहाँले चाहिँ?
अब क्षमता र स्रोत साधन भन्ने कुरा सापेक्षिक कुरा हुन्। हेर्नुहोस्, एउटा पार्ट के हो भने हामी एकात्मक स्ट्रक्चरल उसबाट हामी तीन तहमा बाँडिएको हो, त्यो कर्मचारी होस् या मन्त्रालयको सङ्गठन होस्। तर पनि हामीसँग अहिले हेर्नु भने प्रदेशमा राम्रो संरचना छ। पहिले सङ्घीय मन्त्रालय अन्तर्गत नै काम गरेको जनशक्ति छ, तर सफिसियन्ट छैन, त्यो एउटा पार्ट हो। क्षमताको हिसाबले अहिले हामीले कमजोर छ भन्न सकिँदैन, राम्रो छ। स्थानीय तहमा अझै पनि क्षमता विकासको कार्यक्रम हामीले धेरै गर्नुपर्नेछ, किनकि स्थानीय तह भनेको सबैको थलो त्यही हो। अल्टिमेटली लोकल गभर्मेन्ट भनेको किसानसँगको अब समुदायसम्मको सरकार हो भने त्यहाँ सबै किसिमका क्षमता चाहिन्छन्। वनका क्षमता चाहिन्छन्, कृषिका क्षमता चाहिन्छन्, खानेपानीका क्षमता चाहिन्छन्, सडकका क्षमता चाहिन्छन्, अरू शिक्षाका क्षमता चाहिन्छन्। ती सबै क्षमताहरू अहिले नै बनिसकेका छन्, पर्फेक्सनमा छन् भन्ने कुरा होइन, तिनीहरू इभल्भिङ छन्। र हिजो 5 वर्ष पहिलेको हेर्नु हो भने अहिले 8 वर्षमा आइपुग्दा, 9 वर्षमा आइपुग्दाखेरि धेरै ठाउँमा राम्रो पनि भएको छ र प्रदेशको अवस्था पनि त्यही हो। त्यसैले क्षमता रूपमा बढाउने कार्यक्रमहरू भइरहेका छन् र हामी केही वर्षपछि एउटा राम्रो र लिङ्क भएको तिनटै तहको संरचनात्मक व्यवस्था पाउँछौँ।
अब जिम्मेवारको हिसाबले नि अब यो जुन आवाज उठाउने कुरा अन्तर्राष्ट्रिय समुदायसँग त सङ्घीय सरकार अथवा तपाईँहरू एउटा जो वन मन्त्रालयको नेतृत्व गर्नुहुन्छ नेतृत्वकर्ताले उठाउने होला, प्रदेश स्थानीय तहदेखि नै एउटा जिम्मेवार र जवाबदेही बन्ने कुरा यस्तो वातावरण जलवायुमा र आम नागरिक पनि सचेत हुने कुरा र जिम्मेवार र जवाबदेही हुने कुरामा यहाँ के भन्नुहुन्छ खासमा?
मैले अघि पनि भने जलवायु परिवर्तनका दुईटा पार्टमा, एक जलवायु परिवर्तनलाई रोक्नका लागि गर्ने पार्ट र यसलाई क्यापिङ गर्ने पार्ट एउटा भयो, अर्को अनुकूलन हुने पार्ट। भनेपछि यो भनेको जवाबदेही रूपमा हरेक नागरिकको, हरेक घर परिवारको दायित्व हो र अनुकूलनका लागि हरेक घर परिवारले केही न केही गऱ्यौँ चेन्जिङ कन्टेक्स्टमा भने त्यो समग्र राज्यको क्षमता बन्छ, हरेक समुदायको क्षमता बन्छ। त्यस्तै हामीले अब क्यापिङ गर्ने कुरामा, हामीले कन्ट्रिब्युसन कम गर्ने कुरामा, इमिसन कम गर्ने कुरामा अथवा वनजङ्गल रोप्ने कुरामा हरेक हाउसहोल्डले तपाईँको कन्ट्रिब्युट गर्न सक्छ। त्यसै जवाबदेहिता महत्त्वपूर्ण छ, त्यो जवाबदेहिता बनाउँदै जानुपर्छ भन्ने हो। तपाईँलाई म एउटा उदाहरण दिउँ। 753 स्थानीय तहले 500वटा बिरुवा रोप्ने हो प्रति यो बर्खामा भने 3.5 लाख बिरुवा रोपिन्छ। 500वटा मात्रै, एउटा स्थानीय तहलाई 500 बिरुवा रोप्न कुनै ठुलो कुरा भएन। र एउटा वडाले त तपाईँको भाग लाउने हो भने 50 बिरुवा जति पर्ला भने एउटा घर परिवारलाई कति बिरुवा पर्ला?
पर्ला
तर हाम्रा डाँडाकाँडामा हाम्रो वरिपरि बस्ने हरेक परिवारले एउटा बिरुवा त लाउन सक्छ। भनेपछि एउटा बिरुवाको महत्त्व भोलिको पुस्तालाई कति हुन्छ त्यो रियलाइजेसन हो नि त। हाम्रो समाज त हिजो बर र पिपल रोपेर आएको समाज होइन, बर र पिपलमा पानी हाल्ने भन्ने कुरा जोगाएर ल्याएको समाज त हो नि। हामी त बर पिपल रोप्नलाई जीवन धर्मको एउटा जीवन पद्धतिको अभिन्न अङ्गको रूपमा मान्छौँ भने अब फेरि त्यो पद्धतिलाई हामीले रिभाइभ गर्नुपर्ने। कुनै बेला टाइम लाइनमा त्यो पद्धति स्थापित भएको थियो होइन, र फेरि बोट बिरुवासँगको एफिलिएसन हामीले त्यही रूपमा लानु छ। र त्यो लाने भनेको हरेक घर परिवारले हो। पिपलको बोटमा पानी हाल्न जा शनिबार त कसैले भन्नु पर्दैन, हरेक परिवारले जान्छ। गमलामा पनि पिपल लाउँछ भने अब त साँच्चीकै लाएको पिपलमा पानी हाल्न जानुपर्ने बेला आयो है भन्ने सन्देश दिने त हो हामीले। भने हरेक परिवारले जवाफदेहीका साथ, हरेक समुदायले जवाफदेहिताका साथ हामी काम गऱ्यौँ भने हामी अनुकूलन पनि राम्रो गर्न सक्छौँ र विश्व समुदायलाई अहिले पनि हाम्रो ग्रिनरीले देखाएको योगदान हो कि नेपालले धेरै राम्रो गर्न सक्छ, समुदायले धेरै राम्रो गर्न सक्छ भन्ने
हामीले योगदान गऱ्यौँ तर योगदान अनुसारको चाहिँ रिटर्न लिन सकिरहेका छैनौँ भन्ने फेरि एक किसिमको आवाज त छँदैछ होइन। अन्तर्राष्ट्रिय समुदायले हाम्रा कुराहरू सुन्छ तर कार्यान्वयन गर्दैन भन्ने किसिमको चाहिँ नि बुझाइ त्यो वास्तविकताको नजिक पनि छ। त्यो कुरा यहाँले के भन्नुहुन्छ विषय?
दुईटा पार्टमा। एउटा चाहिँ के भने हाम्रो अब अन्तर्राष्ट्रिय उसमा नेगोसिएट गर्ने, लबिङ गर्ने र त्यो रिसोर्सेस ल्याएर एब्जर्ब गर्ने क्षमता हाम्रो संरचनात्मक कुराहरू कति छ, कति ओपन छौँ भन्ने कुराले पनि यसमा मानिरहेको छ। दोस्रो कुरा स्वाभाविक कुरा के हो भने अन्तर्राष्ट्रिय जगतले पनि ग्लोबली हेर्दाखेरि संसारभरिलाई हेर्छ भनेपछि त्यो हामीले इन्जस्टिस भयो, क्लाइमेट इन्जस्टिस भयो त हामी पटक पटक भनिरहेका हौँ र त्यो इन्जस्टिस छ पनि। अहिले पनि हामीले यो सगरमाथा संवादमा के भन्यो भने पहाडी हिमालय क्षेत्रका पपुलेसनप्रति अन्याय भएको छ। जुन जलवायु परिवर्तनमा योगदान गर्ने एउटा वर्ग, एउटा देशहरू, तर यसको सजाय भोग्ने चाहिँ अर्कै वर्ग भयो र तपाईँ जसले यो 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 विपदा निम्त्याउनु भयो त्यसले विपदमा परेकाहरूलाई सहयोग गर्नुपर्छ तपाईँहरू भन्ने कुरा त छ, तर सहयोग गरेका पनि छन्। अहिले कार्बन फन्डको कुरा आएको छ होइन, हाम्रो अरू लस एन्ड ड्यामेज फन्डको कुरा आएको छ। बिस्तारै विश्वव्यापी रूपमा केही नयाँ संरचनात्मक र व्यवस्थाहरू पनि बन्दैछन्। त्यो भनेको वन नाइट हुने विषय पनि होइन। त्यसले गर्दा सहयोगै भएको छैन भन्ने पनि होइन र पर्याप्त भयो भन्ने पनि होइन। यसको ब्यालेन्समा हामीले भोलिका दिनमा अझै बढी सहयोग लिएर काम गर्नुपर्ने अवस्था चाहिँ छ।
ठाउँहरू छन् छैनन्?
पर्याप्त ठाउँहरू छन्, हामीले काम गर्ने पर्याप्त ठाउँहरू छन्, हामीले लिन सक्ने पर्याप्त ठाउँहरू छन्।
हजुर,
त्यसका लागि दुइटै भने हामीले तिनटै तहको सरकारको आफ्नो लिएर त्यसलाई प्रयोग गर्न सक्ने क्षमता बढाउनु पर्ने हुन्छ। कतिपय बेला तपाईँ हामीले मेरै मन्त्रालयको कुरा गर्दाखेरि आएका अनुदानका प्रोजेक्टहरूको फन्ड पनि हामीले खर्च गर्न नसकेको अवस्था हुन्छ। हामीले खर्च
त्यो चाहिँ नि कार्यगत क्षमताको अभावमा हो कि नीतिगत समस्याका कारण?
त दुइटै पार्ट हो, एउटै कुनै कार्यगत क्षमताको पार्टले मात्रै होइन, नीतिगत कुराले पनि होइन। त्यो दुइटैको मर्जिङ गर्दाखेरि कतिपय नीतिगत हर्डलहरू, कतिपय प्रक्रियागत हर्डलहरू छन्, कतिपय कुराका हाम्रो आफ्नै क्षमता पनि संरचनात्मक क्षमताहरू सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा न कमजोर भएको अवस्थाले पनि यो छ भने जब हामीलाई प्राप्त भएको फन्डलाई हामी फुल रूपमा प्रयोग गर्न सक्छौँ, 5 वर्षलाई प्राप्त भएकोलाई 3 वर्षमा खर्च गरेर आउटपुट देखायौँ भने त माग्नलाई पनि सजिलो भयो नि त।
सजिलो हुन्थ्यो।
तर 5 वर्षलाई दिएकोलाई 8 वर्षसम्म पुर्याउँछौँ, कहिले 10 वर्षसम्म पुर्याउँछौँ भने हामी अन्तर्राष्ट्रिय जगतमा त्यस्ता दात्री निकायहरूसँग, ग्लोबल फन्डहरूसँग हाम्रो बार्गेनिङ पावर कमजोर हुन्छ। त्यसैले दुईटै पार्ट, हामीले आफ्नो क्षमता पनि बढाउँदै लैजानुपर्छ र दोस्रो कुरा बार्गेनिङ टुल्सहरू पनि अभिवृद्धि गर्दै लानुपर्छ।
हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई मौका दिनुभएकोमा, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवाद, त्यहाँ उठेका विषय र जलवायु परिवर्तनको प्रभाव र त्यसबाट सृजित अवस्था, त्यसको न्यूनीकरणका लागि गर्न सकिने प्रयास र पहल, त्यसै गरेर अन्तर्राष्ट्रिय समुदायमा नेपालले गर्ने लबिङ र त्यसको आउटपुट निकाल्नका लागि अझै के गर्नुपर्छ भन्ने सन्दर्भको वरिपरि रहेर हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा तपाईँहरूका साथमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।